ल पहिलो प्रश्न हेरौँ। नेपाल प्रिमियर लिगको दोस्रो संस्करण 2082 को फाइनल खेल कुन कुन टिम बीच भएको थियो भन्ने प्रश्न छ। मधेस र सुदूरपश्चिम पहिलो संस्करणको, जसमा कसले जितेको?
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
विजेता चाहिँ मधेस भएको थियो, सुदूरपश्चिम उपविजेता थियो। दोस्रो संस्करणमा लुम्बिनी र सुदूरपश्चिम, लुम्बिनी र सुदूरपश्चिम थिए दोस्रो संस्करणमा। क्षेत्रफलको आधारमा नेपालको दोस्रो सानो नगरपालिका कुन हो? भक्तपुर चाहिँ यो सबैभन्दा सानो नगरपालिका हो भक्तपुर। पाँचवटा सानो नगरपालिकाहरू हामीले सम्झिनुपर्छ है। तेस्रो सानो नगरपालिका, तेस्रो चाहिँ कुन हो? किर्तिपुर हो। सबभन्दा सानो भक्तपुर, दोस्रो मध्यपुर ठिमी, तेस्रो किर्तिपुर, चौथो टोका र पाँचौँ महालक्ष्मी हो। तेस्रो प्रश्नमा जान्छौँ आज। राष्ट्रिय बाल साहित्य सम्मेलन 2082 कुन जिल्लामा सञ्चालन भएको थियो? रोल्पा, दाङ, सल्यान, दोलखा। यो आयोजना गरिएको 2082 मंसिर 18 देखि 19 मा हो। यो चाहिँ 30औं राष्ट्रिय बाल साहित्य सम्मेलन हो। यो भएको ठाउँ चाहिँ लिवाङमा हो। लिवाङ भनेको कुन जिल्लामा पर्छ? रोल्पा, राइट आन्सर। राष्ट्रिय आर्थिक गणना 2082 कहिलेदेखि सुरु गरिने भएको? तालिका सार्वजनिक भएको, लोगो सार्वजनिक भएको, तालिका, लोगो र नारा 2082 पुस 21 मा सार्वजनिक भएको थियो। मापनको लागि आर्थिक गणना, आर्थिक गणना भन्ने नारा रहेको थियो। र यो सुरु भएको चाहिँ तथ्याङ्कका लिने काम चाहिँ वैशाख 2 देखि हुनेछ। प्रश्नमा जाउँ, देखाएको जोडा मध्ये कुन मिति गलत रहेको छ? सरकारले भूमि समस्या आयोग खारेज गर्ने निर्णय 82 असोज 23 मा गरेको भनेको छ अप्सन एमा। बीमा इजरायल र हमास बीच युद्ध विराम सम्झौता लागू 25 अक्टोबर 11 मा। भूमि समस्या आयोग खारेज गर्ने निर्णय 82 असोज 23 मा गरेको हो, यो ठिक छ, यो ठिक छ। 82 असोज 23 मा गरेको यो एकदम ठिक छ। 82 मनाउने भनेर घोषणा 2081 चैत्र 27 मा भएको भनेर भनेको छ। पर्यटन दिवस चाहिँ कहिले पर्छ? सेप्टेम्बर 27 मा। पर्यटन दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 27 मा मनाइन्छ। असोज 11 मा भएको थियो, यो चाहिँ मिलेन। र ई भिसा सेवाको शुभारम्भ माघ 26 मा, यो ठिक छ। आर्थिक वर्ष 2081-82 मा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कुन हो? 77.26% खर्च गरेको, 77.26% खर्च गरेको सबैभन्दा धेरै खर्च गर्ने प्रदेश चाहिँ कोशी प्रदेश, सबैभन्दा कम खर्च गर्ने कर्णाली। समग्र 7 प्रदेशको हिसाब गर्दाखेरि औसतमा 72% खर्च भयो। सन् 2026 मार्चमा प्रकाशित हेन्ली पासपोर्ट इन्डेक्समा नेपाल कतिौँ स्थानमा रहेको छ? 96औं, 99औं, 89औं, 76औं। 96औं स्थानमा रहेको छ, यो ठिक छ। ओ कलावती धामीले भन्नुभयो आतंकवादमा 89औं स्थान चाहिँ आतंकवादको, आतंकवादमा 89औं स्थानमा रहेको छ। ग्लोबल पिस शान्तिमा 76औं स्थानमा छ है। त्यसपछि 8 नम्बरमा छ, जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस् भनेर भनेको छ। यसको त विशेषतामा नै संविधान सभाबाट जारी भएको संविधान भनेर भनिएको है। सीको के हो? 4 हो, यो त हामीलाई कन्फर्म थाहा छ, सीको सकेन है। अनि सीको 4, डीमा पनि सीको 4 छ। अब हुनै सकेनमा हेर्ने, यहाँ हेर्नुहोस्, यो पुरै गर्नै पर्दैन, यता हेरे भइहाल्छ। व्यवस्थापिका संसद अन्तरिम संविधानले लागू गरेको हो व्यवस्थापिका संसद भन्ने, अन्तरिम संविधानले लागू गरेको भनेपछि ए को कति भयो त? त्यसपछि राष्ट्रिय पञ्चायत, नेपालको संविधान पञ्चायत काल भनेको त 2019 का हो नि है। पञ्चायत काल भनेको 19 को संविधानमा हो। नेपालीलाई शाही उपहार दिएको चाहिँ नेपाल अधिराज्यको संविधानले। 4 D 3 A 2 B 1 C 4 D 3 option कुन छ? ल अर्कोमा जाउँ अब हामी। कथनहरूबारे विचार गर्नुहोस् भनेको छ। अप्सन 1 मा पूर्वबाट पश्चिमतिर घुम्छ, प्रत्येक 1 डिग्री देशान्तरमा 4 मिनटको समय फरक पर्छ। अब यसमा माथि उल्लेखित कथनहरू कुन ठिक हो वा हुन् भनेको त ठिक कुन हुन् त्यो मात्र छनौट गर्नु पर्यो। पूर्वबाट पश्चिमतिर पृथ्वी घुम्दैन, यो गलत भयो, यसलाई गलत गरिदियो। पृथ्वी पश्चिमबाट पूर्वतिर घुम्छ भनेको चाहिँ यो ठिक छ, पृथ्वी पश्चिमबाट पूर्वतिर घुम्छ यो ठिक हुन्छ। जाडो हुने भने ध्रुवीय क्षेत्रहरूमा हो, यो पनि मिलेन। अर्कोमा चाहिँ प्रत्येक 1 डिग्री देशान्तरमा 4 मिनटको समय फरक पर्छ भनेको चाहिँ यो ठिक हो, 1 डिग्रीमा 4 मिनट समय पर्छ, यो ठिक छ। अब कुन कुन ठिक भयो त? 2 र 4 मात्रै ठिक भए, अप्सन सीमा दिएको छ 2 र 4 मात्रै। विश्वको सबैभन्दा ठुलो टापु राष्ट्र कुन हो? विश्वको सबभन्दा ठुलो टापु मात्रै भनेको भए के हुन्थ्यो? ग्रिनल्यान्ड हुन्थ्यो। राष्ट्र नभनेर विश्वको सबैभन्दा ठुलो टापु कुन हो भनेको भए के हुन्थ्यो? ग्रिनल्यान्ड हुन्थ्यो। यो आन्ध्र महासागरमा छ। टापु राष्ट्र भनेको कुन हो त? इन्डोनेसिया।